नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले राम्रो काम नगर्ने र भ्रष्टाचार गर्ने मन्त्रीहरूलाई बर्खास्त गर्ने चेतावनी दिएका छन्। हिजो बसेको पार्टीको बैठकमा प्रधानमन्त्री केपी ओलीले मन्त्रीहरूले गरेको भ्रष्टाचारको विषयमा आफूले छानबिन गर्ने बताएको उनले खुलासा गरेका छन्। यो कुरा उनले ऋषि धमलासँग जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत बताएका हुन्। जनचाहना अनुसार काम गर्न नसके नयाँ प्रधानमन्त्रीको लागि समेत पार्टीले सोच्न बाध्य हुने उनले चेतावनी दिएका छन्।
यतिखेर हाम्रो बीचमा सिधा सम्पर्कमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल। झलनाथ खनालजी, तपाईँलाई यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल, धन्यवाद छ।
हिजोको नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकको निर्णय के के हो नेपाली जनतालाई बताइदिनुहोस्। 1 2 3 तपाईँले के के गर्नुभयो?
हामीले हिजो यो कोरोनाको महामारी विश्वव्यापी रूपमा फैलिने क्रममा नेपालमा कस्तो अवस्था छ, यहाँ पनि केही मान्छेहरूमा सङ्क्रमण देखा परेको छ, उनीहरूको अवस्था के छ र त्यो फैलिने क्रम छ कि छैन, सरकारले तयारी कसरी गरिरहेको छ, त्यसका विरुद्ध आवश्यक सरसामग्रीहरू जुटाएको छ कि छैन, देशभरि कस्तो खालको अवस्था छ, बाहिरबाट पनि कतिपय मानिसहरू आइरहेका छन्, उनीहरूको अवस्था के छ आदि सम्पूर्ण कुराहरूको बारेमा हामीले रिपोर्ट ल्याउँ, ब्रिफिङ दियौँ। नम्बर 1मा। नम्बर 2मा स्वास्थ्य सामग्रीहरू खरिद गर्ने क्रममा विभिन्न खालका अनियमितता भए भन्ने खालको हल्ला चलेको छ, यसबारेमा के हो त्यो बारेमा मैले प्रधानमन्त्रीसँग हामीले कुराकानी गऱ्यौँ। यिनै कुराकानीको सन्दर्भमा हामीले पार्टी एउटा त कोरोनाका विरुद्धको तयारीलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने, दोस्रो कुरा कुनै पनि प्रकारको अनियमितता भएको छ भने त्यसको बारेमा राम्ररी छानबिन गरेर कारवाही गर्ने भन्ने कुराहरू गरेका छौँ।
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ स्वास्थ्य सामग्री खरिद प्रकरणमा ओम्नीसँग कुनै पनि सम्झौता भएको मलाई थाहा छैन, जानकारी छैन भनेर बैठकमा भन्नुभएको हो।
हामीले उहाँले के भन्नुभयो के भन्नु भएन भन्नु भन्दाखेरि पनि गम्भीरतापूर्वक स्वास्थ्य सामग्रीहरू किन्ने सन्दर्भमा विभिन्न खालको अनियमित भयो भनेर सार्वजनिक मिडियाहरूले व्यापक रूपले ल्याएका छन्। सोसियल मिडिया त जुनसुकै मिडिया पनि भरिभराउ अवस्थामा छ। त्यसो हुनाले यो कुराको बारेमा के भएको हो भनेर हामीले सोध्यौँ। प्रधानमन्त्रीले पनि यसबारेमा म पनि गम्भीर छु, हेर्दैछु, अध्ययन गर्दैछु भन्ने कुरा गर्नुभयो। हामीले त्यसबारेमा अध्ययन गर्ने, अपराधीहरू छन् भन्ने पत्ता लगाउने र उनीहरूमाथि कडाभन्दा कडा कारवाही गर्ने कामहरू गर्नुपर्छ। नेकपा सबै प्रकारका भ्रष्टाचारका विरुद्ध लडेर आएको पार्टी हो। यो पार्टी कसैले पनि, जुनसुकै नेताले पनि यदि अनियमितता गर्छन् भने त्यो कुरालाई सहन गर्दैन, हामी सहन गर्न सक्दैनौँ। त्यसो हुनाले तपाईँ पार्टीको नेताको रूपमा प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले यी कुराहरूलाई गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने कुराहरू हामीले गरेका छौँ।
शीर्ष नेताले आफ्नो कुरा राखिसकेपछि प्रधानमन्त्रीको दृष्टिकोण चाहिँ के थियो त? तपाईँहरूको प्रश्नको जवाब प्रधानमन्त्रीले कसरी दिनुभयो त? अनियमितता भएको, भ्रष्टाचार भएको भनेर समाचार त आइरहेछ, अझै पनि ओम्नीको चाहिँ सरकारसँग संलग्नता देखिएको छ कतिपय ठाउँमा स्वास्थ्य मन्त्रालयमा। तपाईँहरूको चाहिँ प्रतिक्रियाको कुरा गरेको मैले, क्या प्रधानमन्त्रीसँग भएको कुरा गरेको मैले।
प्रधानमन्त्रीले पनि यो मामलामा केही पनि भएको छैन भन्ने कुरा भन्न सक्नु भएन। कतिपय कुराहरू मलाई पनि थाहा छैनन्, सम्बन्धित मन्त्रीलाई पनि थाहा छैन, तर चाहिँ नि हामी त्यसबारेमा के भएको हो, कसरी भएको हो भन्ने बारेमा अध्ययन गरिरहेका छौँ। म अध्ययन गर्छु र चाहिँ नि अनियमितता भएको छ भने त्यो कुरालाई म कारवाहीको विषय बनाउँछु भन्ने कुरा गर्नुभएको छ।
तपाईँहरूसँग बहुमत छ, तपाईँहरूले जनचाहना अनुसार काम नगरेको गुनासो जताततै बढेको छ पूर्व प्रधानमन्त्रीज्यू। आज मलाई एउटा कुरो बताउनुहोस् त, अहिलेको अवस्थाको कुरा गर्दाखेरि सरकार किन कमजोर भयो? सरकारले किन जनताको एजेन्डालाई सम्बोधन गर्न सकेन? स्वास्थ्य सामग्री अत्यावश्यक कुरा हो नि, किन त्यसमा अनियमितता भयो, भ्रष्टाचार भयो, कमिसनको कुरा कसरी आयो त भन्नुहोस् त। आज जनता जान्न चाहन्छ, बताउनुहोस् नेपाली जनतालाई।
अब अहिले दुई तिहाई बहुमत छ, आम जनताको समर्थन छ, हामी सबै नेताहरूले समर्थन गरेका छौँ।
त्यसो हुनाले सरकारलाई अरू कुनै प्रकारको समस्या छैन। राम्रो ढङ्गले काम गर्नुपर्छ, प्रभावकारी ढङ्गले काम गर्नुपर्छ, पारदर्शी ढङ्गले काम गर्नुपर्छ, त्यसको कुनै विकल्प छैन। त्यस्तो खालको काम भएन भने पार्टी स्वयंले पनि गम्भीर रूपले विचार गर्नुपर्ने स्थिति आउँछ। त्यसो हुनाले नेताहरूले बडो गम्भीर भएर आम जनताको इच्छा र आकाङ्क्षालाई बुझेर, पार्टीको इच्छा र आकाङ्क्षालाई बुझेर उहाँले काम गर्नुपर्छ। त्यसको अगुवाई प्रधानमन्त्रीले गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
यदि प्रधानमन्त्री भ्रष्टाचार रोक्न सक्नु भएन, सुशासनको प्रत्याभूति दिन सक्नु भएन, स्वास्थ्य सामग्री भएको अनियमिततालाई चाहिँ अख्तियारले छानबिन गरेन भने पार्टीले के गर्छ त? प्रधानमन्त्रीको विकल्प खोज्छ केपी शर्मा ओलीको आजको दिनमा, अहिलेको अवस्थामा?
अब अहिले सिङ्गो राष्ट्रको हितमा, आम जनताको हितमा सबै प्रकारले राष्ट्रलाई अगाडि बढाउने र अहिले फैलिरहेको जुन महामारी छ त्यो महामारीबाट यो राष्ट्रलाई बचाउने काममा यो सरकारले महत्त्वपूर्ण प्रभावकारी भूमिका खेल्न सक्नुपर्छ। यसको अर्को विकल्प छैन। त्यसकारणले हामीले सरकारलाई पनि त्यही कुराहरू भनेका छौँ र सरकारले प्रभावकारी ढङ्गले काम गर्न सकोस्, यसको राम्रो तयारी गर्न सकोस्, स्वास्थ्य सामग्रीहरू चाँडोभन्दा चाँडो बाहिरबाट मगाइयोस्, पारदर्शी ढङ्गले मगाइयोस्। अहिले पनि कतिपय ठाउँमा स्वास्थ्य सामग्रीहरू राम्रोसँगले पुगेका छैनन्, परीक्षण गर्ने अवस्था सबतिर छैन, अहिलेसम्म पनि आवश्यक मात्रामा परीक्षण भएको छैन। खास गरिकन भारतबाट आएका कैयौँ मान्छेहरूमा सङ्क्रमण छ कि भन्ने आशंका यत्तिकै जनमानसमा फैलिएको छ। त्यसलाई चिर्ने गरिकन हाम्रो चाहिँ परीक्षणका कामहरूलाई अगाडि बढाएर लानुपर्छ, जनतालाई कन्फिडेन्समा लिने ढङ्गले जानुपर्छ भन्ने कुराहरू हामी भनेका छौँ। यी कामहरू गर्नुको सरकार के विकल्प छ र? सरकारले काम गर्न सकेन भने त पार्टीले गम्भीर रूपले सोध्छ नि।
होइन, यदि सरकारले काम गर्न सकेन, पार्टीको स्पिडलाई समाउन सकेन भने तपाईँहरू प्रधानमन्त्रीको विकल्प खोज्नुहुन्छ होइन? नेपाल कम्युनिस्ट पार्टीको हिजोको बैठकको निर्णय त्यही हो सचिवालयको।
होइन ऋषिजी, अब अहिले नै हामीले चाहिँ हाइपोथेसिसको आधारबाट विकल्प खोज्ने या नखोज्नेमा हामी नगइहालौँ। अहिले त्यहाँसम्म पुग्ने अवस्था अहिलेको छैन। तर हामीले प्रधानमन्त्रीलाई पटक पटक हामीले भनिरहेका छौँ, बैठक हामीले पटक पटक चाँडोभन्दा चाँडो गर्नुपर्छ भनेर हामीले माग गरेका हौँ। मैले पनि माग गरेको हो। त्यसकारण बैठक भयो, राम्रो कुरा भयो। बैठकमा हामीले कमसेकम छलफल गर्ने मौका पायौँ, प्रधानमन्त्रीलाई भन्ने मौका पायौँ, हामीले चाहिँ सुझाव दिने मौका पायौँ। र त्यसले सरकारलाई अझ बलियो भएर अझ प्रभावकारी ढङ्गले, अझ लोकप्रिय ढङ्गले, राष्ट्रको हित हुने ढङ्गले काम गर्नको लागि बल मिलेको छ। त्यो बललाई सरकारले, खास गरिकन प्रधानमन्त्रीले सदुपयोग गर्न सक्नुपर्छ। त्यो सदुपयोग गर्ने कर्तव्य चाहिँ प्रधानमन्त्रीको हो। अब त्यो कुरा चाहिँ हामीले भविष्यमा उहाँको काम हेरेर मात्रै भन्न सक्छौँ।
किनभने पार्टी नेताहरूको, शीर्ष नेताहरूको एउटै मत छ, सरकारले राम्रो काम गर्नुपर्छ, भ्रष्टाचार रोकिनुपर्छ, मन्त्रीहरूले आफ्नो इन्ट्रेस्टमा काम गर्ने होइन, जनचाहना अनुसार काम गर्नुपर्छ भनेर तपाईँहरूले भनिरहँदाखेरि त्यो परिणाम त जनताले पाएको छैन नि त। तपाईँले भन्नुभयो नि त, आज स्वास्थ्य सामग्री कतिपय ठाउँमा पुगेको छैन, डाक्टरहरूले भनेका छन् पिपिई पनि पुगेको छैन, अनि कसरी उपचार गर्ने, अनि प्रधानमन्त्रीले बेमौसमको बाजा बजाउने, कुप्रचार गर्ने भनेर भन्नुभएको छ राष्ट्रको नाममा सम्बोधन गर्दै। तपाईँहरूको ध्यान चाहिँ कता त झलनाथ खनालजी? यो देशको तपाईँ शीर्ष नेता हो, नेपाली जनतालाई बताउनुहोस् आज।
त्यसैले हामीले प्रधानमन्त्रीलाई भनेका छौँ, सामग्रीहरू चाँडोभन्दा चाँडो मगाइयोस्, ल्याइयोस्, अझ प्रभावकारी ढङ्गले चाहिँ उपचार गर्न सकिने अवस्थामा सरकारलाई पुर्याइयोस्। अहिले सबैले सरकारलाई हेरिरहेका छन्। यो अवस्थाबाट मुक्ति पाउने काममा जनतालाई सहयोग गर्ने एकमात्र फ्याक्टर हो, निर्णायक फ्याक्टर हो सरकार। सरकार प्रभावकारी भएन भने राष्ट्र लथालिङ्ग हुन्छ। त्यसो हुनाले सरकारले प्रभावकारी ढङ्गले काम गरोस् र त्यो काम गर्नुको लागि जनताको स्वास्थ्य सुरक्षा गर्ने कामहरूमा सरकार सफल हुन सक्नुपर्छ। त्यो सफल भयो भने मात्रै सरकारको औचित्य साबित हुन्छ। त्यसो हुनाले अरू कुनै प्रकारको मलाहिजा आदि गर्ने कुरा त्यस मलाहिजा गर्ने ठाउँ छैन। सरकारले राम्रा काम गर्नै पर्छ, त्यसको विकल्प छैन। सरकार सफल हुनै पर्छ, त्यसको विकल्प छैन।
हामी सबैले साथ दिएका छौँ, सिङ्गो पार्टीले साथ दिएको छ, प्रतिपक्षले साथ दिएको छ, सबै पार्टीहरूले साथ दिएका छौँ, सिङ्गो राष्ट्रले साथ दिएको छ। यस्तो बेलामा पनि हाम्रो सरकारका कुनै पनि मन्त्रीहरूले अन्यथा ढङ्गले सोध्छन्, स्वार्थी ढङ्गले सोध्छन्, पारदर्शी ढङ्गले काम गर्दैनन् भने त्यो अत्यन्त दुखद कुरा हुन्छ। त्यसो हुनाले पार्टीले जहिलेसुकै पनि सरकारलाई हामी हिदायत दिइरहेका छौँ, चेतावनी दिइरहेका छौँ, हामी सहयोग पनि गरिरहेका छौँ, सरकारलाई चेतावनी पनि दिइरहेका छौँ। पार्टीको भावना अनुरूप, पार्टीका नीति अनुरूप सरकारले काम गरोस् भन्ने हामी सबैको भावना छ।
त्यसमा मन्त्रीहरूले तपाईँहरूको चाहना अनुसार, पार्टीको स्पिड अनुसार काम गरेन भने मन्त्रीहरू हट्न सक्छन् होइन?
निसन्देह नै पार्टीले चाहेको कुरा, पार्टीले निर्णय गरेको कुरा, पार्टीले दिएको निर्देशनको आधारमा सरकार चल्न सकेन भने सरकारको बारेमा पार्टीले सोच्नुपर्ने हुन्छ। कुनै मन्त्रीले त्यसरी काम गर्न सकेनन् भने मन्त्रीको बारेमा पनि सोच्नुपर्ने हुन्छ। योभन्दा अगाडि पनि कतिपय मन्त्रीहरू तलमाथि भइसकेको कुरा तपाईँले देखिसक्नु भएको छ। त्यसकारणले काम राम्रो गर्नु पर्यो, अरू कुनै विकल्प छैन। हाम्रो कुनै यसमा मुलाहिजा सम्झौता केही कुरा छैन। काम राम्रो हुनु पर्यो, जनता र राष्ट्रको हितमा काम गर्नु पर्यो, र पार्टीको हितमा काम गर्नु पर्यो, पार्टीको चाहना अनुरूप काम गर्नु पर्यो। अहिलेको आवश्यकता भनेको त्यही हो।
त्यसो कोरोनाको विरुद्ध लड्नको लागि सरकार सफल भयो त? ठ्याक्कै भन्नुहुन्छ, सरकारले चालेको कदम कति सफल कति असफल त?
अब अहिले हामीहरू लकडाउनको अवस्थाबाट अगाडि बढिरहेका छौँ। यति बेलाको यो महामारीका विरुद्धको सबैभन्दा ठुलो सर्वौषधि भनेको नि लकडाउन हो। चाहे चीनमा भन्नुहोस् लकडाउन नै महत्त्वपूर्ण औषधि भयो, युरोपमा भन्नुहोस् सबभन्दा महत्त्वपूर्ण औषधि लकडाउन भयो। अहिले अमेरिकामा हेर्नुहोस्, आज मात्रै 1900 मान्छेहरू अमेरिकामा मरे। कत्रो ठुलो आपत आतङ्क मचिएको छ त्यो देशमा। तर त्यो देशले पनि लकडाउन अप्नाइरहेको छ। संसारको सबभन्दा शक्तिशाली देश भन्ने अमेरिका, त्यो अमेरिकाले पनि लकडाउन जस्तो हतियारलाई प्रयोग गर्नु परिरहेको छ। हामी पनि त्यही हतियारलाई प्रयोग गरिरहेका छौँ यो भाइरसका विरुद्ध लड्न। त्यसकारणले त्यो हतियार प्रयोग गर्ने कुराहरूमा सरकार सफल छ। तर यसलाई सहयोग पुर्याउने औषधिहरू, उपकरणहरू, डाक्टरहरू सबैलाई परिचालन गर्ने कुराहरूमा सरकारले प्रभावकारी ढङ्गले काम गर्नुपर्छ। लकडाउनले सिर्जना गर्ने कतिपय गाह्रा अप्ठ्याराहरू जुन छन्, जनतालाई पर्ने अप्ठ्याराहरू, ती अप्ठ्याराहरूमा सरकारलाई सहयोग, के अरे जनतालाई सहयोग गर्ने कुरामा पनि सरकार त्यत्तिकै प्रभावकारी रूपमा अगाडि बढ्नुपर्छ, तब सरकार सफल हुन्छ।
तर लकडाउनको कुरा गर्दै वैशाख 3 सम्म सरकारले घोषणा गरेको छ। अब लकडाउन लम्बिन्छ कि वैशाख 3 सम्म मात्रै हुन्छ? ठ्याक्कै नेपाली जनतालाई बताउनुहोस्।
मेरो विचारमा लकडाउन नै सर्वौषधि भएको हुनाले अहिले पनि खतराहरू, जोखिमहरू मडारिरहेका छन्। खास गरिकन दक्षिणतिरबाट भएको जुन आवागमन हो, त्यो आवागमन हाम्रो निम्ति सबभन्दा ठुलो जोखिम हो, त्यो रोकिएको छैन। र भारतमा कस्तो खालको परिस्थिति सिर्जना हुन्छ त्यो कुराले पनि हामीलाई प्रभावित गर्छ। भारतमा पनि लकडाउन अझै लम्ब्याउनु पर्छ भन्ने भावना देखा परिरहेको छ। यदि भारतमा लम्बियो भने नेपालमा अटोमेटिकल्ली हामीले लम्ब्याउनु पर्ने अवस्था सिर्जना हुन्छ र म लम्बिने सम्भावना देखिरहेको छु।
त्यसो भए नेपाली जनतालाई अत्यावश्यक वस्तुहरू चाहिँ कहिले पनि खाद्यान्नहरू अभाव नहोस् है झलनाथ खनालजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा महँगी बढेको छ, समस्या जटिलतातिर गइरहेछ, जनताले खान पाएका छैनन्, श्रमजीवी मजदुरहरू आज के खाउँ भनेर कराइरहेका छन्, त्यहाँ रात पुगेको छैन, रातमा राजनीति भइरहेछ।
हो, तपाईँले सोधेको
किन यस्तो भइरहेछ भन्नुहोस् त?
तपाईँले अहिले जुन प्रश्नहरू सोध्नु भएको छ, यो प्रश्न अवश्यमै प्रधानमन्त्रीले पनि सुन्नुभएको हुनुपर्दछ र यो प्रश्नको बारेमा चाहिँ सरकारले गम्भीरतापूर्वक सुन्नुपर्छ, प्रधानमन्त्रीले सुन्नुपर्छ, सम्बन्धित मन्त्रीले सुन्नुपर्छ र यसको व्यवस्थापन प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ, सरकार सफल हुन्छ।
तर श्रमजीवी जनताको कुरा गरेको मैले, तपाईँलाई थाहा छ, दिनभरि काम गरेर बिहान बेलुका हात जोड्ने ती मजदुरहरू, ज्यालादारी मजदुरहरूको लागि खोइ त राहत, खोइ त?
अहिले सरकारले राष्ट्रव्यापी रूपमा सबै पालिकाहरूलाई, पालिकाहरूका पनि वार्डहरूलाई, नगरपालिकाहरूका वार्डहरूलाई त्यस्तो प्रकारको राहत बाँड्नु पर्यो भने बाँड्ने भनेर चाहिँ नि निर्देशन गरिसकेको अवस्था छ। म अहिले काठमाडौँ नगरपालिकाको 15 नम्बर वार्डमा बस्छु। यही 15 नम्बर वार्डमा पनि कतिपय मान्छेहरू राहत पाउनुपर्ने मान्छेहरूको सङ्ख्या देखियो र मैले वार्ड अध्यक्षसँग कुराकानी गरेँ र उहाँले राहत बाँड्ने कुराहरूको निम्ति हामी सुनिश्चितता गर्छौँ, हामी बाँड्दैछौँ भनेर उहाँले भन्नुभएको छ। त्यसरी नै देशभरिको स्थिति पनि त्यही हो। सबै वार्ड अध्यक्षहरूलाई के अरे यो राहत बाँड्ने भन्ने कुरा भएको छ। तर राहत बाँड्ने कुराहरूमा हामीसँग अझै तथ्याङ्क छैन, को चाहिँ वास्तवमा राहतको चाहिँ सेवाग्राही हो, त्यो मान्छेको पहिचान भएको छैन। राहत बाँड्छु, राहत पाइन्छ भनेपछि जो पनि मान्छेहरू आउने खालको एउटा अवस्था पनि छ। त्यो कुरालाई छुट्याएर, त्यो कुरालाई पहिचान गरेर वास्तवमा चाहिँ राहतको त्यो सेवा चाहिने कसलाई हो, त्यो सेवा चाहिनेलाई सेवा दिने कुराहरूमा सरकार प्रभावकारी हुनुपर्छ।
जनता जान्न चाहन्छन्। आज नेपाली जनतालाई, करोडौँ जनतालाई साक्षी राखेर भन्नुहोस्, विदेशमा रहेका नेपालीहरूको पीडा पनि जटिल छ। मलाई हरेक देशबाट, विश्वबाट प्रत्येक दिन फोन आउँछ, ऋषि धमलाजी हामीले यहाँ बस्नको लागि असुविधा भयो, समस्या छ, कोरोनाले सतायो, हामी स्वदेश फर्कन चाहन्छौँ भनेर कोशी पारीका जनता पनि तपाईँलाई थाहा छ त्यसो भनिरहेका छन्, महाकाली पारीका जनता पनि त्यसो भनिरहेका छन् र समुद्र पारीका जनता पनि त्यसो भनिरहेका छन्। अब के गर्नुहुन्छ त? नेपाल सरकारको रणनीति के छ? विदेशमा बसेका नेपालीहरूलाई स्वदेश फर्काउने योजना छ?
अब अहिलेको अवस्थामा यो विश्वका जुनसुकै देशहरूमा नेपालीहरू बसेका भए पनि त्यही देशमा लकडाउन भइरहेको छ, त्यही देशको सरकारले प्रभावकारी उपायहरू अपनाइरहेको छ। त्यो उपायहरूलाई अनुसरण गरेर आफूलाई रक्षा गर्दै रहनुको अर्को विकल्प छैन। त्यसै गरी भारतमा रहेका नेपालीहरू पनि नेपालमा आउन त चाहन्छन्, तर अहिले सम्पूर्ण यातायातहरू बन्द छ, उनीहरू अहिले आउन सक्ने अवस्था छैन। भारत सरकारसँग नेपाल सरकारले कुराकानी गरिसकेको छ। उनीहरू जहाँ जहाँ छन् ती मानिसहरू अलपत्र नपरुन्, उनीहरूले सेवा प्राप्त गरून् र उनीहरूलाई सेवा दिइयोस् भनेर मित्र राष्ट्रहरूसँग पनि कुराकानी भएको छ। यता अरब मुलुकहरूमा जस्तो युनाइटेड अरब इमिरेट छ, साउदी अरेबिया छ, कुवेत छ, ती मुलुकहरूका नेताहरूसँग पनि हाम्रो प्रधानमन्त्रीले कुराकानी गर्नुभएको छ, परराष्ट्र मन्त्रीले कुराकानी गर्नुभएको छ। एसियामा होस्, त्यसै गरी विभिन्न अन्य देशहरूमा, अस्ट्रेलियामा 50,000 भन्दा बढी नेपालीहरू छन्, त त्यहाँ पनि अप्ठ्यारो पर्यो भन्ने खालको कुरा आएपछि परराष्ट्र मन्त्रीले त्यहाँ पनि परराष्ट्र मन्त्रीसँग कुराकानी गर्नुभएको छ र सबै ठाउँका नेपालीहरूको पनि रक्षा गर्ने काममा सरकार आफ्नो ढङ्गले लागिरहेको छ।
Thank you so much Jhalnath खनालजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सिधा सम्पर्कमा तपाईँ जोडिनु भयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु झलनाथ खनालजी।